साथीहरू नमस्कार। आज हामीहरू यो भिडियोमा एकदम बुझ्ने कोसिस गर्छौँ कि अहिले मध्यपूर्वमा के भइरहेछ। लगभग 17 लाखभन्दा बढी हामीहरू मध्यपूर्वमा काम गरिरहेछौँ नेपालबाट। हाम्रो रोजीरोटी त्यही मध्यपूर्वले अथवा खाडीले हामीलाई चलाइदिइरहेको छ। लगभग युएईमा अहिलेको अवस्थामा 4,78,144 जनादेखि लिएर यो डाटा भेटेको 7 लाखजनासम्म काम गर्छन् भन्ने अनुमान छ। नेपालभन्दा बाहेक नेपाली बस्ने सबभन्दा ठुलो अर्को इन्डियामा पनि धेरै नेपाली छन्, त्योभन्दा बाहेक इन्डियालाई छोडेर गर्ने हो भने सायद युएई होला जहाँनिर सबभन्दा धेरै नेपालीहरू बसोबास गर्छन् र काम गर्छन् आजको दिनमा। अब हामी यसमा अलिकति डिटेलमा बुझ्ने कोसिस गर्छौँ यो अहिले मध्यपूर्व अथवा जिसिसीमा भइरहेको फाइट के हो, कहिलेसम्म जान सक्छ, लडाइँ के हो, किन भइरहेछ र कस्तो असर परिरहेछ, यसले कस्तो कस्तो चिजहरू भइरहेछन्, आज हामी यो भिडियोमा राम्रोसँग बुझ्ने कोसिस गर्छौँ। त्यसैले यो एउटा ट्रेनिङ टाइपको भिडियो हो ताकि तपाईँ मध्यपूर्वमा बस्ने आफै हुनुहुन्छ या तपाईँको कोही फ्यामिली हुनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गर्नुहोस्, भिडियो लाइक पनि गर्नुहोस् मनपर्छ भने, ताकि तपाईँ एकदम डिटेलमा क्लियर बुझ्न सक्नुहुनेछ यो भिडियोबाट। त्यसै गरी साउदी अरेबियामा लगभग 3,83,000देखि 3,84,000सम्मको आसपासमा, कतारमा लगभग 5 लाखसम्म, 3,57,000देखि 5 लाखसम्मको आसपासमा, कुवेतमा 1,75,000, ओमनमा 25,000, बहराइनमा 28,000, इराकमा 30,000 नेपालीहरूले काम गर्छन् लगभग त्यो अनुमान। अर्को इजरायलमा 665देखि 8,000, लेबनानमा पनि छन्, लेबनानमा पनि हाम्रा धेरै नेपालीहरूले काम गर्नुहुन्छ 1,500 जना, र इजिप्टमा केही हुनुहुन्छ 500, इरानमा अहिले त्यो फर्किसक्नु भयो होला। साइप्रसमा त अहिले त्यति असर परे जस्तो देखिँदैन, तर असर परेका एकदम धेरै असर परेका देशहरूमा एउटा कतार, कुवेत, ओमनमा खासै छैन, अर्को बहराइन, इराकमा पनि यसको छिटा पर्ने नै भयो सबै। अब इजरायल त मेनै कन्ट्री भयो, इजरायल, लेबनन यो त भइ नै हाल्यो, र इरान यी त मेन कन्ट्री भयो। अब अहिले भएको के छ म तपाईँलाई अलिकति सजिलो तरिकाले बुझाउने कोसिस गर्छु। के भयो भन्नेदेखि यो तपाईँको घर हो, अर्को एउटा यहाँ छिमेकीको घर छ, यो तपाईँको घर हो, यो छिमेकीको घर हो, अनि यो छिमेकीको कम्पाउन्ड हो, यो तपाईँको कम्पाउन्ड हो। अब तपाईँको कम्पाउन्डमा यो छिमेकी भयो, यो तपाईँको छिमेकीको कम्पाउन्डमा तपाईँको दुश्मन आएर बसेको छ। दुश्मन आएर यहाँनिर एउटा दुश्मन आएर बसेको छ, तपाईँको दुश्मन तपाईँको छिमेकीको कम्पाउन्डमा आएर बसेको छ। तपाईँको दुश्मनले तपाईँलाई आक्रमण गर्यो, हमला गर्यो। अब तपाईँको दुश्मन अलि टाढा छ, तपाईँको दुश्मन जुन ठाउँमा छ त्यहाँसम्म ढुङ्गा फाल्न सक्नुहुन्न, ढुङ्गा फाल्दै हुनुहुन्छ तपाईँले, ढुङ्गा फाल्न सक्नुहुन्न। तपाईँको छिमेकी चाहिँ नजिकै छ, तपाईँको छिमेकीको कम्पाउन्डमा आएर दुश्मन बसेको छ। अब तपाईँले तपाईँको घरबाट यहाँनिर यसलाई ढुङ्गा फाल्नुहुन्छ, यो छिमेकी बसेका ठाउँहरूलाई ध्वस्त पार्नको लागि ढुङ्गा फाल्नुहुन्छ। तपाईँले छिमेकीलाई के भन्नुभएको छ भने त्यो मेरो जुन दुश्मन छ त्यो दुश्मनलाई कारबाही नगर्न अथवा मेरोमा नफाल्न भनिराख्नु भएको छ, तर उसले चाहिँ त्यो छैन। अब त्यो भन्नाले अब उसको पनि उसको यो छिमेकीको तपाईँको दुश्मनसँग दुश्मनी छैन, यिनीहरू मित्र हुन् भनिसकेपछि समस्या के भयो भन्दा यताबाट तपाईँले जब ढुङ्गा फाल्नुभयो यसलाई, अनि ढुङ्गा फाल्दाखेरि यो छिमेकीका घरमा लायो, छिमेकीका बच्चा बच्चीलाई लायो, लाग्न सक्यो नि त, किनभने उसको घरमा फालेको छ ढुङ्गा। हो, अहिलेको एकदम रियल सिनारियो यो। अब यसमा के हो, तपाईँको छिमेकीको तपाईँसँग कुनै लफडा छैन, तर तपाईँको छिमेकी तपाईँको दुश्मनसँग दोस्त छ। अनि तपाईँलाई लागिरहेछ कि तपाईँको छिमेकीको जग्गा प्रयोग गरेर, तपाईँको छिमेकीको ठाउँ प्रयोग गरेर तपाईँमाथि हमला भइरहेछ। अनि तपाईँको घरको मुखियाले भनेको छ म छिमेकीसँग माफी माग्छु अनि मैले कारबाही पनि हामी गर्दैनौँ, तर तिमीहरूले त्यहाँबाट कारबाही गर्नु भएन मेरो दुश्मनको कुरा सुनेर अथवा मेरो दुश्मनलाई त्यो जग्गा युज गर्न दिनु भएन भनेर तपाईँले भनी पनि राख्नु भएको छ। अब सकिएको छैन। सकिन्छ कहिले? जब तपाईँहरूले अब होइन हामी छिमेकीमाथि आक्रमण गर्दैनौँ भन्नुहुन्छ। छिमेकीमाथि डाइरेक्ट आक्रमण भएन, मतलब छिमेकी र तपाईँको लडाइँ होइन यो लडाइँ तपाईँले छिमेकीकोमा आएर बसेका दुश्मनका मान्छेहरूको बिचको सिम्पल। अब यहाँ कस्तो भयो, म तपाईँलाई अब देश देशको यो त एउटा सिम्पल उदाहरण भने मैले तपाईँलाई। अब अहिलेको केसमा के हो भन्दाखेरि चाहिँ इरान तपाईँलाई माने मैले, अनि छिमेकीहरू जुन जिसिसीका देशहरू छन्, Saudi Arabia, Qatar, Kuwait, Bahrain, Oman र युएई, यी जो 6वटा देशहरू छन् जिसिसी, यी चाहिँ तपाईँका छिमेकी भयो। यो त अहिलेको त छिमेकी थियो, सामान्य ढुङ्गा फाल्यो, त्यति ठुलो कुरो भएन। यहाँ चाहिँ कुरो के रह्यो भन्दा जुन इरान छ, तपाईँ हुनुहुन्छ, तपाईँले तपाईँको छिमेकी जो देशहरू छ त्यहाँनिर चाहिँ मिसाइल, ड्रोनबाट आक्रमण गरेर खसालिरहेको छ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई सिम्पल भन्छु, यो अहिलेको घटनामा युएईमा मात्रै 4 जनाले ज्यान गुमाएका छन्, त्योमध्ये पाकिस्तानको र नेपाली नागरिक पनि परेका छन् त्यसमा। अब इजरायलमा 13 र केही स्रोतमा घाइते चाहिँ धेरै भएको भन्ने छ। युएमा चाहिँ 112 जना घाइते अहिलेसम्म। साउदी अरेबियामा 2 जनाको डेथ भइसकेको छ, 12 जना घाइते छन्। कुवेतमा 4 जना केही रिपोर्टहरूमा देखाएको छ भने 32 जना घाइते देखाइएको छ भन्ने देश छ। बहराइनमा 2 जनाको भन्ने छ। त्यसै गरी कतारमा चाहिँ छैन फर्चुनेटली अहिलेसम्म। ओमनमा पनि 1 जना, भने ओमनमा यिनीहरूले आक्रमण गर्दैन भन्छन् र पनि ओमनमा पनि भनेको यो जुन छिमेकीहरूको छिमेकी अरू मान्छेहरूको लडाइँमा हामी पिसिएका हौँ र हामीले जहाँ काम गरिरहेका छौँ हामी एकदम थिचिएको अवस्था हो अहिलेको जुन अवस्था छ। अब म तपाईँलाई अरू केही चिजहरू देखाउँछु जसले अझै अझै बुझ्न सजिलो हुन्छ। अहिलेसम्म अब यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तै यो जिसिसीका देशहरू छन् जहाँ हामी काम गरिरहेका छौँ, हामी बसिरहेछौँ, काम गरिरहेछौँ, सैँ आएर ड्याममा पड्केको हामी देख्छौँ होइन, सुन्छौँ नि। त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आकाशमा जुन जुन देश छ हाम्रो आकाशमा एयर डिफेन्स सिस्टम भन्ने हुन्छ। जब कुनै पनि अब्जेक्ट्स अथवा कुनै पनि वस्तु जुन चिन्दैन, र्याडरले जुन सिस्टम हुन्छ जसले चाहिँ राखेको हुन्छ त्यसले चिन्दैन, उताबाट आयो भने जस्तै प्लेन आउँदाखेरि प्लेनलाई किन हान्दैन भन्दा प्लेनलाई चिन्छ, नचिनेको वस्तुहरू आयो भने अब त्यसलाई जुन डिफेन्स सिस्टम छ त्यसले फेरि अरू डिफेन्स गर्नको लागि रकेट भनौँ अथवा तिनको नाम चाहिँ ठ्याक्कै मलाई आएन, त्यो वस्तुहरू जुन छ त्यो छोड्छ, छोड्दाखेरि माथि गएर फुटाल्ने हो, त्यसलाई भन्छ इन्टरसेप्ट। जुन उताबाट आएका मिसाइलहरू छन्, रकेटहरू छन् हान्नको लागि आएका, तिनलाई चाहिँ जस्तै मानौँ फर इक्जाम्पल युएको आकाशमा आइसकेपछि युएले डिफ्युज गर्छ, डिफेन्स गर्छ, इन्टरप्ट गर्छ र त्यो डिस्ट्रोय हुन्छ। अनि त्यो हुँदाखेरि हामीले साउन्ड सुन्छौँ तल ड्याम ड्याम परेको, माथि आकाशमा धुवाँ उठ्छ र त्यो बसेका त्यहाँ भएका जुन जुन टुक्राहरू छन् त्यसलाई डार्बिन भन्छ। त्यो चाहिँ डार्बिन चाहिँ तल झर्छ र तल घाइते हुन्छ। जसरी आगोसहित झऱ्यो भने केही ठाउँमा आगो पनि लाग्छ, जस्तै युएमा हामीले त्यो देख्यौँ, अरू अरू देशहरूमा पनि भयो। अहिलेसम्म यसरी हेर्ने हो भने युएले मात्रै ब्यालिस्टिक मिसाइल्स 238वटा चाहिँ लन्च गरियो थियो, त्यो माथि, त्योमध्ये 221वटा इन्टरसेप्ट गर्यो, त्यसलाई चाहिँ डिस्ट्रोयड गरिदियो भने 15वटा समुद्रमा र 2वटा जमिनमा झरे। यो डिफेन्स मिनिस्ट्रीको एउटा सूचनाको आधारमा हामीले भनेका। त्यसै गरी ड्रोन चाहिँ युएमै 1422वटा, अब ड्रोन यो मिसाइल्स कस्तो हुन्छ म तपाईँलाई त्यो पनि देखाउँछु। त्यो मध्ये 1322वटा इन्टरसेप्ट गरिदियो, डिस्ट्रोय गरिदियो, 80वटा चाहिँ यो झरे, कुनै समुद्रमा झरे, कतै झरे। अर्को क्रुइज मिसाइल्स यो चाहिँ 8वटा र 8वटा नै सबै डिस्ट्रोय गरिदियो। त्यसै गरी कतारको पनि हेर्नुहुन्छ भने 101वटा त्यसमा प्रक्षेपण गरेको छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै डिस्ट्रोय अथवा सबैभन्दा धेरै आक्रमण गरिएको हामीले युएमा देख्छौँ भने त युएमा यति धेरै मात्रामा आक्रमण गरिएको छ र फर्चुनेटली युएको डिफेन्स सिस्टमले त्यो सबैलाई लगभग लगभग सबैलाई डिस्ट्रोय गर्यो, जसको कारणले गर्दाखेरि ठुलो क्षति हुन पाएन। होइन, यो सबै आउने हो खस्ने हो भने कुन टाइपको क्षति हुन सक्थ्यो होला हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसै गरी अर्को चाहिँ कतारमा ड्रोन तपाईँ 39, यसमा 24 वाला यसलाई डिस्ट्रोय गरिएछ। ब्यालिस्टिक मिसाइल चाहिँ 101, 198वटा यो छ। अब यो तपाईँ जुन कन्ट्रीको हुनुहुन्छ एकचोटि आफ्नो कन्ट्रीको अलिक धेरै इन्ट्रेस्ट हुन्छ, तपाईँ हेर्न पनि सक्नुहुन्छ। यो छ भनेपछि अहिलेसम्मको सबभन्दा ठुलो भनेको युएमै यिनीहरूले आक्रमण गरे। अब यो हुन्छ ब्यालिस्टिक मिसाइल्सहरू चाहिँ कस्ता हुँदो रहेछ भने ब्यालिस्टिक मिसाइल्स यस्तो हुँदो रहेछ यो टाइपको, अनि ड्रोनहरू चाहिँ यो टाइपको हुँदो रहेछ, अलि अलि होचो होचो भएर उड्ने, जस्तै ड्रोन हान्यो भन्छ नि त्यो। अर्को चाहिँ क्रुज मिसाइल चाहिँ सबभन्दा डरलाग्दो चाहिँ यो हुँदो रहेछ, यसलाई चाहिँ धुलै बनाउँछ जस्तो छ। यो एकदमै ठुलो, यो पनि लो एल्टिट्युडमै रहेछ, हाईमा सबभन्दा माथि उड्ने चाहिँ यो रहेछ। अनि अब यसलाई चाहिँ अर्को एउटा फोटो पनि छ यसको, यसलाई कसरी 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 कहाँ कहाँ जान्छ, जस्तै कति स्पिडमा जान्छ भन्ने कुरा, लिमिटेड रेन्ज हुन्छ यसको, 3000 प्लस किलोमिटरभन्दा टाढा जान सक्दो रहन्छ। मैले अहिले तपाईँलाई भने नि जस्तै इरानले फाइट गरिरहेको छ, इरानले इजरायल र युएस मिलेर इरानलाई हाने, त्यसपछि इरानले अरू देशहरूमा आक्रमण गर्यो। तर इजरायलसँग चाहिँ सधैँ फाइट गरिरहेको छ। अहिले पनि इजरायललाई त यसले मिसाइल पड्काएको पड्काइ भयो, इजरायललाई चाहिँ इजरायलको डिफेन्स सिस्टम अझै धेरै कडा भयो। तर यसले युएसमा किन फाल्न सक्दैन त भन्ने कुरा हुनसक्ला। त्यो हुँदाखेरि चाहिँ के छ भन्दा जुन छ यसको रेन्जको कारणले गर्दाखेरि चाहिँ यसले चाहन्थ्यो, यसले युएसमै पनि पुऱ्याउन चाहन्थ्यो होला, तर युएसमा फाल्न सक्दैन किनभने यसको रेन्ज जाँदैन, यसको लिमिटेड रेन्ज हुन्छ, अरूको पनि लिमिटेड लङ, यसको लो स्पिड हुन्छ, कसैको स्पिड त्यस्तो हुँदो रहेछ होइन, कसैको यो अलग अलग क्यापेसिटी छ यिनीहरूको। अब यसको स्पिड भयो, यसको स्पिड चाहिँ एकदम हाई हुने भयो, यो चाहिँ जुन ब्यालिस्टिक मिसाइल छ यसको स्पिड चाहिँ हाई हुने भयो। अर्को क्रुज मिसाइल छ, यो चाहिँ 1000 प्लस किलोमिटर चाहिँ यो रेन्जमा जान सक्दो रहेछ, यसको स्पिड चाहिँ मोडरेट हुँदो रहेछ। भनेपछि यिनीहरूले यो सबै चिजहरू बनाएर, पहिला पहिला के थियो, यस्ता कुनै पनि मिसाइल्सहरू थिएन, मान्छे लडाइँ नै गर्नु परेन भने तल जमिनमा गएर हामीले जुन फिल्महरूमा देख्छौँ नि भालालाई छेक्ने कुराहरू लिएर फाइट गर्थे, पछि बन्दुक आयो, त्यसपछि अहिले चाहिँ यो लेभलको छ, यस्तो छ हेर्नुहोस्। यसले गर्दाखेरि चाहिँ हामीले जुन हामी सामान्य मान्छे गरी दुःख गरेर खाने मान्छेलाई गाह्रो। अब अहिले यसको कारणले गर्दा तेल बढिरहेछ। अब यो कसरी हुन्छ, कन्ट्री कहाँ कहाँ छन् हामी त्यो पनि हेरौँ है पहिला। यसपछि हामीलाई अझै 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 अलिक सिनारी बुझ्न अझै सजिलो हुन्छ। जहाँसम्म मलाई लाग्छ सिनारी तपाईँले धेरै बुझि पनि सक्नुभयो होला अहिलेसम्म आइपुग्दाखेरि चाहिँ। यो संसारको म्याप हेर्नुहोस्, यो संसारको म्यापमा यो नेपाल छ होइन, यो नेपाल भयो, अब यो इन्डिया भयो। अब हामी यसलाई यताबाट हामीले हेर्दाखेरि त मध्य पूर्वतिर पर्दैन सायद, तर यताका अब यताबाट हेर्दाखेरि चाहिँ पूर्व पर्ने भए भएर सायद युरोपतिरबाट यो पूर्व पर्यो। अब हामी जान्छौँ यहाँनिर, यहाँ के छ भन्नुहुन्छ भने यो इरान हो, हेर्नुहोस् यो इरान हो, युएई हेर यहाँ छ, यो युएईको भाग हो, यो ओमन हो, यो साउदी अरेबिया हो, हेर यहाँनिर बहराइन र कुवेत यता छन्, यो साइडमा छन्। अब यो जुन देशहरू छन् नि, यो UAE, Saudi Arabia, Kuwait यहाँ रहेछ, कुवेत, यो बहराइन, कतार कता छ यहाँनिर आसपासमै कतार पनि छ, अनि ओमन र युएई, यो छवटा देशहरू जुन छन्, यो छवटा देशहरूको जसलाई जिसिसी भन्छ, गल्फ कर्पोरेसन काउन्सिल, यिनीहरूको आफूमा एकदमै राम्रो कनेक्सन छ। यो देशमा हामीसँग कुनै पनि एउटा देशको रेसिडेन्सी छ भने अर्को देशमा जान हामीलाई कुनै गाह्रै हुँदैन। जस्तो कि म आफै युएईमा बस्छु, युएईको मसँग रेसिडेन्सी छ, म आफै गाडी लिएर साउदी अरबको बाटो हुँदै हुँदै कतार गएको छु। मतलब सिम्पल हामीले यहाँ हेऱ्यो भने के देख्छौँ भने जस्तो यहाँनिर अब कतार छ, यो कतार हो, म युएईमा बस्छु, युएईमा पनि म हेर यो चाहिँ हेर यहाँ अजमान भन्ने ठाउँ छ, यहाँ अजमान भन्ने ठाउँमा बस्छु। यहाँबाट म यो बाटो बाटो हुँदै हुँदै डाइरेक्ट जान मिल्दैन, यो साउदी अरबमा जोडिया छ, यो भूमि चाहिँ साउदी अरबको भूमि हो, यो भूमि। अनि म यहाँबाट यहाँ कतार गएको छु, यो यहाँदेखिबाट गाडी लिएर यहाँ गएको छु भनेको साउदी अरब क्रस गरेर जानुपर्छ, साउदी अरबको भिजा पनि चाहिन्छ। कुनै पनि देशमा जाँदाखेरि यो यहाँको यो छवटा देशहरूमा जाँदाखेरि कुनै पनि देशमा जाँदाखेरि चाहिँ हामीलाई अप्ठ्यारो केही पनि हुँदैन, एकदम इजी हुन्छ, सजिलो हुन्छ र सबै देशहरू उस्तै उस्तै छन्, सिस्टम पनि लगभग लगभग उस्तै उस्तैहरू पनि छ। अनि यी देशहरूले एकदमै धेरै प्रगति गरे। अब मिडल इस्टको अरू देशहरू जस्तै यी अरू देशहरू पनि मिडल इस्टमा आए, जस्तै जोर्डन, सिरिया, अब इराक, अब यिनीहरू भयो नि त, इरान होइन, यी सबै आए आउनलाई मिडल इस्टमै आउँछन्, अब यमन, तर यिनीहरू चाहिँ जिसिसीभित्र चाहिँ पर्दैनन्। त्यसैले जिसिसी जति डेभलप्ड पनि छैन, जिसिसी जति डेभलप छ त्यति छैन। अब यो देशहरूको सबभन्दा ठुलो सम्पत्ति भनेको के हो? तेल हो। यो देशहरूले तेल उत्पादन गर्छ र तेल उत्पादन गरेर आफूलाई धनी बनाउँछ। 1979 भन्दा पहिला यो इरान यी जिसिसीका अरू देशहरूभन्दा सम्पन्न, शक्तिशाली भन्दा नि सम्पन्न थियो र सुन्दर पनि थियो, राम्रो पनि थियो अरे। पछि यसले जति पैसा कमायो त्यो पैसा हतियार बनाउनमा, जति पैसा कमायो त्यो मिसाइलहरू बनाउन र अहिले न्युक्लियर बम बनाउनमा खर्च गरिरहेछ भनेर यहाँ इजरायल जो छ, इजरायल किनभने इजरायल पनि यही एरियामा बस्छ, उसको एउटै गाउँ हो मिडल इस्ट। इजरायलले चाहन्छ कि यो यति पपुलर भयो भने अथवा यो धेरै शक्तिशाली भएर आफूले न्युक्लियर बमहरू बनाएर राख्न थाल्यो भने त भोलि जुनसुकै बेला सबलाई म धम्की दिँदै बलियो हुँदै गर्न सक्छ, कसै पनि योसँग लड्न आँटै गर्न सक्दैन। त्यसैले त्यो नगर भनेर इजरायल र युएसले यसलाई भनेका उनीहरूले भनिरहेको छन्। खास कुरो चाहिँ त्यो भन्छन् यिनीहरू, कसैले तेलको कुरा हो, यसलाई तेल चाहिएको छ त्यो भएर भन्छन्। खैर उनीहरूको हिडन इन्ट्रेस्ट जेसुकै होस्, हामीलाई चाहिएको त शान्ति हो। त्यसैले अब यो कुरा बुझ्दै जाँदा शान्ति कसरी आउन सक्छ होला भनेर पनि हामी बुझ्न सक्छौँ। यो जिसिसीका जुन देशहरू छन् यी देशहरूले आफूलाई एकदम प्रगति गरे, जस्तै कतार, बहराइन, अनि त्यसपछि हाम्रो कता गयो कुवेत होइन, कुवेत, कतार, बहराइन। बहराइन हेर्नु त कति सानो छ, यत्रो सानो देश। अनि हाम्रो युएई भइ नै हाल्यो, युएई अनि साउदी अरेबिया अनि ओमन। अब ओमन फेरि यो सबैको अलिकति यो के छ भने यो जस्तै सबै मिटिङ सिटिङ गर्नु पऱ्यो भने सबैको मध्यस्थकर्ता ओमन हो। फेरि ओमनमा त्यही भएर धेरै अहिले पनि जति घटनाहरू घटे ओमनमाथि त्यति घटेको छैनन्। ओमनले फ्लाइट पनि राम्रो चलिरहेको छ। कतिपय मान्छेहरू युएईबाट गाडी चढेर अथवा अरू देशबाट गाडी चढेर आएर 2000 दिराममा रियालमा कतारबाट गाडीमा ओमन पुर्याउने अनि ओमनबाट अरू देशमा जाने पनि चलिरहेको छ अहिले। लगभग यो चरणमा 40,000वटा फ्लाइटहरू क्यान्सल भयो। यो जति आजसम्म दसौँ दिन मैले भिडियो रेकर्ड गर्दा दसौँ दिन चलिरहेको छ अहिलेसम्ममा। र अहिलेसम्म कुनै अब होला लास्टमा अब अन्तिम अन्तिममा आयो भन्ने छ, तर पनि अहिलेसम्म कन्फर्म भइसकेको छैन। अझै कति हुने हो हामीलाई थाहा छैन अझै। अब यी देशहरूमा तेल छ। अर्को एउटा अहिलेको सबभन्दा ठुलो क्राइसिस मार्केटमा अथवा भर्खर हामीले अहिले देख्न सक्छौँ, बङ्गलादेश, पाकिस्तान, अब इन्डिया, अब हाम्रो देशमा पनि तेलको क्राइसिस भोलिका दिनमा हुनसक्छ इन्धनको। त्यो किन छ भन्दाखेरि हामी ओइलमा एकदमै धेरै डिपेन्ड छ, तेलको रेट बढिरहेछ। अब तेल आउने ठाउँ एउटा छ हेरी यहाँ, हेरी यसलाई भन्छ, यो सबभन्दा सबैको इन्ट्रेस्टको पार्ट भनेको हेरी यो छ, यो यसलाई भन्छ स्ट्रेट अफ होर्मुज। यो स्ट्रेट अफ होर्मुज चाहिँ इजरायल पर्छ आधा, ए इरानकोमा पर्छ भने यतापट्टि यहाँ युएई छ, यहाँदेखि त दुवै देखाएको छ होइन, तर यो चाहिँ ओमन हो। यो कस्तो छ भने ओमनको फेरि पार्ट ओमन यता तलपट्टि छ, त्यसपछि यहाँ युएई छ, युएईबाट फेरि अलिकति ओमनको जग्गा छ यहाँ। हेर यो ओमन र इरानको हो, तर इरानले चाह्यो भने इरान यो बन्द गरिदिन सक्दो रहेछ। यो जति पनि ओइल आउँछ संसारभरिको लागि, जति पनि ओइल आउँछ त्यो ओइल आउने ठाउँ चाहिँ ओइल आउने 20 देखि 25% यहीँबाट आउँदो रहेछ।
यहाँबाट पास हुँदै हुँदै आउने दिन दैनिक हजारौँ कन्टेनरहरू यो थ्रुबाट तेल बोक्दै पास हुन्छन्। अब यसलाई नै बन्द गरिदिएको थियो, फेरि खुल्याएको थियो भन्छ। जे भए पनि प्रडक्सन कम छ, विभिन्न प्रडक्सन गर्ने ठाउँहरूमा आगो लगाइदिइरहेछ, मिसाइल फालिरहेछ भनेपछि ठुलो सङ्कट अहिले तेलको चाहिँ सबभन्दा ठुलो एउटा सङ्कट अहिले जहाँसुकै देखिरहेछ र छिट्टै ठिक भयो भने यो सबै सन्चो हुन्छ होला भन्ने हामीलाई आशा छ। अब हामीलाई रिस्क कतिको छ त? एकदम सिम्पल भन्दाखेरि के छ भन्दाखेरि हामीलाई अहिले गभर्मेन्टले पनि के भनिरहेछ, जुन जुन देशमा हामी काम गर्छौँ त्यो देशमा काम गर्दाखेरि फोटो खिचेर पोस्ट नगर्नुहोस्। फोटो खिचेर पोस्ट नगर्नका केही रिजनहरू छन्। सबभन्दा पहिला त तपाईँले जहाँबाट फोटो खिचेर पोस्ट गर्नुहुन्छ त्यो पोस्ट गर्दा तपाईँको जुन मेटा डाटा भन्ने हुन्छ, तपाईँले कहाँ खिच्नुभएको हो, कुन लोकेसनमा, कति बेला र त्यसको आसपासको जियोग्राफिक जुन स्टाइल छ त्यो कस्तो छ सबै थाहा हुन्छ। जसले गर्दा नेसनल सेक्युरिटी अथवा देशकै सुरक्षाको कारणले गर्दाखेरि पनि एउटा त मान्छेमा डर पैदा हुन्छ त्यसरी हाल्दाखेरि भनियो भने, अर्को चाहिँ नेसनल सेक्युरिटीको कारणले गर्दाखेरि पनि फोटो खिचेर सोसियल मिडियामा हाल्नु हुँदैन भनेर हाम्रा देशहरूले, हामी जहाँ काम गर्छौँ हाम्रा देशहरूले हामीलाई भनिरहेका हुन्। I hope तपाईँले त्यो कुरा बुझ्नु भएको छ होला र अरूलाई पनि सेयर गर्नुहुन्छ होला। अब यति भइसकेपछि मैले लगभग लगभग केही धेरै कुराहरू समेटे जस्तो लाग्छ। तपाईँलाई अरू जान्न मन लागेको के छ कमेन्टमा लेख्नु होला। हामी यसको विषयमा तपाईँलाई इन्ट्रेस्ट छ भने अर्को कुनै भिडियो फेरि बनाउन सक्छौँ। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। यो भिडियोबाट आगे चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।